आदरणीय दर्शकवृन्द, हाम्रो युट्युब च्यानल ज्योतिष विज्ञानबाट हामी तपाईहरूलाई सदा झैँ आज हामी नयाँ विषयवस्तु लिएर आएका छौँ। हामीलाई तपाईँ फलो गर्दै र हाम्रो कार्यक्रमलाई अन्तिमसम्म हेर्नुहोस्। आजको विषय छ हरितालिका व्रत किन र कसरी गर्ने, हरितालिका व्रत के हो र कसरी गर्ने, यो कसले गरेको थियो भन्ने विषयमा हामी तपाईहरूलाई पहिला व्रत यसको विषयमा हामी प्रस्तुत गर्न गइरहेका छौँ। आदरणीय दर्शकवृन्द, यो भगवती पार्वतीले महादेवलाई पति प्राप्त गर्न गरिएको यो व्रत भनेर हाम्रा पुराणहरूमा लेखिएको छ र यो हिन्दू नारीहरूले यसलाई अटल सौभाग्य, सधैँ सौभाग्य प्राप्त हुने, धर्म कर्म अर्थ मोक्ष प्राप्त हुने र पुत्र पुत्री प्राप्त हुने कामना सहित यो प्रकारको व्रत गरिन्छ। यो व्रत यो संसारमा पुराणकालीन समयमा पार्वतीले गर्नुभएको थियो। अब आउनुहोस्, यो हरितालिका व्रत यानि कि तीजको व्रत कसरी गर्ने भन्ने विषयमा तपाईहरूलाई प्रश्न पार्न गइरहेका छौँ। सर्वप्रथम प्रातःकालमा बिहानमै गङ्गा नदी या तलाउमा गएर स्नान गर्नुहोस् र शुद्ध कपडाहरू पहिरनुहोस् र तपाईहरू विभिन्न प्रकारका अलङ्कारहरू, गहनाहरू, असल असल आफूलाई मनपर्ने कपडाहरू लगाएर यो दिनभर तपाईहरू, यहाँ शास्त्रमा निराहारको कुरा त लेखेको छैन, तर कति त निराहार जल पनि नपिइकन बस्ने तरिकाले पनि बस्नुहुन्छ। अब यसमा आफ्नो शरीरको स्वास्थ्य हेरिकन पानी पिउन सकिन्छ र यसलाई चाहिँ दिनभर व्रतमा बस्नुहोस्। र तपाईहरू यस्तो हाम्रो नेपालमा र विशेष त यो दिन नाच्ने हरेक प्रकारका रमाइला रमाइला कामहरू गर्ने पनि चलन हुन्छ। र तपाईहरू बेलुका पख, यो तृतीयाको बेलुका पख या कि तीजको बेलुका पख सायंकालमा तपाईहरू फेरि तलाउ या नदी अथवा घरमै भए पनि स्नान गर्नुपर्दछ। अनि शुद्ध वस्त्र लगाएर सायंकाल भनेको सन्ध्यामा तपाईहरूले आफ्नो पण्डितजी हुनु भएन भने पनि तपाईहरू आफ्नै तरिकाले समस्त पाप क्षय र अटल सौभाग्य प्राप्त होस् भन्नका निमित्त आफैले सङ्कल्प गर्नुहोस्। किनभने घर घरमा गर्ने हुँदा यहाँ पण्डितजीको पनि अभाव हुनसक्छ। त्यसैले आफ्नो सायंकालमा आफैले नित्य गर्दै गर्दा हुन्छ। अटल सौभाग्य प्राप्त होस्, आफ्नो मनोकामना फल प्राप्त होस् भनेर सङ्कल्प गर्नुहोस्। अब पण्डितको तपाईँ सहायता लिन सक्नु भएन भने आफै गर्न सक्नुहुन्छ। अब आउनुहोस्, यो विषयमा बताउन गइरहेको छु। सन्ध्याकालमा तपाईहरू ईशान्य कोणमा आफ्नो घरको पूर्व र उत्तरको कुनामा सन्ध्याकालमा बालुवाबाट निर्मित एउटा शिवलिङ्ग तयार गर्नुहोस् र बालुवाबाट निर्मित शिवलिङ्गको नजदिकै उमा भनेको गौरी यानि कि पार्वतीलाई समेत त्यहाँ राख्नुहोस् र तपाईहरू पूजामा बस्नुहोस्। अब पूजामा बस्दा सर्वप्रथम त हामीले दीपको पूजा गर्नुपर्छ। बत्ती जलाउनुहोस्। बत्तीलाई शुभम भवतु कल्याणम आरोग्य धन सम्पदा कर्मणम साची रूपणम दीप ज्योति नमस्तुते भनेर गरे पनि हुन्छ। नभए हामीले आफ्नै भाषामा जो जान्दछौँ, भावनादेखि भक्तिदेखि भगवान आफै खुसी हुनुहुन्छ। साँची स्वरूप भए भनिकन दीप जलाउनुहोस्। अनि दीपपछि कलशको पनि पूजा गर्नुहोस्। त्यहाँ दुईवटा कलशहरू राख्नुहोस्। आफ्नो घरमा तपाईहरूलाई सजिलो विधिले होस् भनेर हामीले यो जमर्को गरिरहेका छौँ। दीपको पूजा गर्नुभयो, कलशको पूजा गर्नुहुन्छ, अनि गणेशजीको पूजा गर्नुहोस्। सिद्धिविनायक गणेशको पूजा नगरिकन अरूको पूजा हुँदैन। गणेशलाई धूप दीप नैवेद्य चन्दन अक्षता पुष्पहरूद्वारा आफ्नो घरमा छ भने मोदक लड्डुहरूद्वारा पनि पूजा गर्न सक्नुहुन्छ र दुबो चढाएर गणेशजीसित पूजा गर्नुहोस्। आउँछ गजाननं भूतगणादिसेवितं कपित जम्मू फलचारुभक्षणं उमासुतं शोक विनाशकारकं नमामि विघ्नेश्वर पाद पङ्कजं बणानमार्थ सङ्गानाम रसनाम छन्दसामपि मङ्गलानाम च कर्तारौ वन्दे वाणी विनायकौ भनेर पनि पूजा गर्न सकिन्छ। होइन भने श्री गुरु गणेशाय नमः भन्दै पूजा गर्नुहोस्। धूप दीप नैवेद्यहरू यज्ञोपवीत जनैहरू, गणेशलाई मनपर्ने चिजहरू चढाउनुहोस्। अब आउनुहोस्, हामीले पहिला बनाएका उमा महेश्वर सहितको अथवा गौरी सहितको लिङ्ग, बालुवाद्वारा निर्मित लिङ्ग र उसको माझमा गौरी सहित अथवा उमा महेश्वर सहितको पहिला ध्यान गर्नुहोस्। अब तपाईलाई आउँछ कुनै श्लोकहरू आउँछ, कर्पूर गौरम करुणावतारम संसार सारम भुजगेन्द्रहारम सदार्वसन्तम हृदयारविन्दे भवम भवानी सहितम नमामि भनेर नि गर्न सक्नुहुन्छ। यदि शिव पार्वतीको आएन भने तपाईँ आफ्नै भाषामा गौरी सहित महेश्वर भनेको शिवको र गौरी भनेको पार्वतीको ध्यान गर्नुहोस्, उहाँलाई ध्यान गर्नुभयो। अब तपाईँ उहाँलाई आसन दिनुहोस्। आसन भनेको कुशको टुक्रा प्रेमपूर्वक चढाइदिनुहोस् त्यही शिवलिङ्गको आडमा, अनि पाद्यम जल चढाइदिनुहोस्, अनि त्यसपछि अर्घ चढाउनुहोस्, अनि पञ्चामृत चढाइदिनुहोस्। पञ्चामृत तयार गरी चढाइसकेपछि फेरि स्नान गराउनुहोस्। अनि तपाईसँग वस्त्रको पनि व्यवस्था हुनुपर्छ, वस्त्र चढाउनुहोस्। पार्वतीको लागि मनपर्ने रातो वस्त्र गौरीको लागि, शिवजीलाई मनपर्ने पहेँलो वस्त्र चढाउनुहोस्। अनि त्यस्तै यज्ञोपवीत भनेको जनै पनि चढाइदिनुहोस् तपाईँको शिवलिङ्गको आडमा। अनि त्यस्तै श्रीखण्ड चन्दनहरू, विभिन्न प्रकारका गन्धहरू चढाइदिनुहोस् र तपाईँहरू अक्षता चढाइदिनुहोस्। अनि तपाईँ भगवती पार्वती अथवा गौरी भनौँ, धेरै नाम छन् पार्वती र गौरीका, गौरी उमा भने पनि उनै गौरी स्वरूप हो। सौभाग्य द्रव्य चढाइदिनुहोस्। अनि त्यसपछि तपाईँहरू पुष्पाणी हरेक प्रकारका पुष्प फुलहरू चढाइदिनुहोस्। ती फुलहरूमा बेलपत्र अति राम्रो उत्तम, तुलसी दल, अरू पूजा गर्ने चिजहरू चढाइदिनुहोस्। पण्डितजी नभए पनि त्यहाँ विधानमा अङ्ग पूजा छ, उहाँहरूका अङ्ग जङ्गे जाङमा पूजा गर्नुहोस्, नाभि पूजा हरेक प्रकारको लेखेको छ, बताएको छ। तैपनि तपाईँ पण्डितजीसित हुनुहुन्न भने उहाँका प्रत्येक अङ्गहरूमा हात, नाभि, ललाट सबैमा पूजा गर्नुहोस्। अब अङ्ग पूजा पनि सक्नुभयो। अब तपाईँ भगवानको लागि आरती गर्नुहोस्। अब आरतीमा जय जगदीश हरे यस्ता प्रकारका यी भजनहरू गाउनुहोस् र पुष्पाञ्जली भगवान उमासहित महेश्वरलाई यानि कि गौरीसहित शिवलाई पुष्पाञ्जली चढाउनुहोस्। अनि पुष्पाञ्जली चढाउनु भयो, के अरे आरती चढाउनु भयो, अनि हातमा नाना प्रकारका फुलहरू लिएर पुष्पाञ्जली भगवान गौरीसहित महेश्वरलाई फेरि पुष्प प्यारसँग चढाउनुहोस्। अब खाली हातले नमस्कार गर्नुहोस् र तपाईहरू गौरीसहित उमा यी सबै काम गरिरहँदा उमासहित श्री महादेवाय नमः, गौरीसहित महेश्वराय नमः अथवा गौरीसहित शिवाय नमः यस्तो प्रकारको भने भन्न भुल्नु हुँदैन। र अब तपाईँ नमस्कार पनि गरिसक्नुभयो। अब पूर्ण पात्रो आफूले जाने नजानेका अपूर्ण रहेका हाम्रा कामहरूलाई पूर्ण गराइदिई बक्सेला भनेर थोरै पूर्ण पात्रो पनि गराइदिनुहोस् त। तपाईँले आरती गर्नुभयो अनि नमस्कार भयो, पूर्ण पात्र भयो। अब तपाईँले क्षमा याचना गर्नुहोस्। म पूजा गर्न जानेको छैन, हामी अबोध छौँ, अन्जान छौँ, हामीलाई चाहिँ बालक सम्झेर क्षमा गरिबक्सेला भनेर उमा महेश्वर, गौरी महेश्वर, पार्वती शिव यानि कि उहाँहरूलाई फेरि क्षमा याचना गर्नुहोस्। आवाहनम न जानामि न जानामि तवार्चनम पूजा चैव न जानामि क्षमन्ते परमेश्वरीम मन्त्रहीनम क्रियाहीनम भक्तिहीनम सुरेश्वर यत्पूजितम मया देवी देव परिपूर्ण ददस्तमे। मैले हरेक प्रकारका कुराहरू जानेको छैन, मलाई बालक सम्झिकन तपाईँ क्षमा गरिदिनुहोस् भनेर आफ्नो ध्यान, आफ्नो पूजा श्री उमा महेश्वरप्रति अर्पण गर्नुहोस्। तपाईँको व्रत सफल हुन्छ र यो व्रत यो नै भाषागत रूपमा यो हो र तपाईँहरू राम्रोसँग गर्न चाहनुहुन्छ भने योग्य पण्डितद्वारा गराउन पनि सकिन्छ। त्यो असम्भव भएमा यसलाई हेर्दै गर्नुभयो भने आफूले यो फल प्राप्त गर्ने कुरा निश्चित छ। र यो मैले छोटकरीमा यहाँहरूलाई बताएँ। हाम्रो यो मेहनतलाई लाइक गर्न, सब्स्क्राइब गर्न नभुल्नुहोला भन्दै यहाँहरूको हरितालिका व्रत मङ्गलमय रहोस्। तपाईँ भगवान उमा महेश्वरको, गौरी सहित महेश्वरको कृपा मिलोस् भन्दै यहाँहरूबाट बिदा हुन्छु। हस्, नमस्कार।